दायाँ हाँगो बायाँ हाँगो, फलाना नेता फलाना काका फलाना बाबाको होइन, यहीँकै प्रतिनिधिहरूको बहसबाट छलफलबाट आफ्नो नेता भोलिसम्म चयन गर्नुहुनेछ, यो शुभकामना राख्न चाहन्छु। आफ्नो योजना निर्माण गर्न र आम युवाहरूको समस्यालाई सम्बोधन गर्न पार्टीका नेता वा पार्टीले गर्ने गल्तीमाथि पनि औँला ठडाउन खबरदारी गर्न तयार छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब बन्ने वाइसेल, अब बन्ने तपाईँ जो जो नेता बन्नुहुन्छ, जसले दावेदारी गर्नुभएको छ, तपाईँ सबैले कसैको दलाली र चाकरी गर्ने होइन, कसैलाई दाई भनेर मक्ख बनाउनलाई होइन। कमरेड, तपाईँको यो कुरामा मेरो असहमति छ, यो असहमति छ मेरो, तपाईँ सकिनुहोस् भन्ने खबरदारी गर्न सक्ने नेता चाहिएको छ, त्यस्तो सङ्गठन चाहिएको छ। म तपाईँहरूलाई यो सङ्गठन निर्माण गर्न त्यस्तो खाले नेता चयन गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले माओवादीहरू सुतेर लत्रेर घिसेर बस्ने होइन। माओवादीले यो समाजमा बदमासी गर्ने, यो समाजलाई अन्धकारमा पुर्याउने सबैलाई लतारेर सडकमा लिएर जनताको पक्षमा उभाउने पार्टी हो माओवादी। त्यो गर्न लुम्बिनी हामीलाई चाकरी गरेको आधारमा, हामीलाई दलाली गरेको आधारमा अथवा हामीले अलिअलि भरमित गरेको आधारमा कोहीलाई पनि नेता बनाउँदैनौँ। यो हाम्रो प्रतिबद्धता छ तपाईँलाई नेता बनाउने हो। त्यसकारण आज कमरेड केपी ओली र शेरबहादुर देउवाहरू देशलाई फेरि एकपटक इन्भर्टर युगमा लान सकिन्छ कि, देशलाई फेरि एकपटक अन्धकारमा बनाउन सकिन्छ कि भनेर माफिया र दलालहरूको सेटिङ गरेर कुलमानुहरूको बहिर्गमन गराइसकेपछि रातारात अघोषित रूपमा लोड सेटिङ गराइरहेका छन्। म सबैले पहिलो पटक प्रतिनिधिहरूले आफ्नो नेता चयन गर्दै हुनुहुन्छ। यस अगाडि हामीले केन्द्रीय समितिले संयोजक तोकेको भरमा सम्मेलन गर्दै थियौँ। त्यसकारण दोस्रो प्रदेश सम्मेलन पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यो प्रदेशले गर्ने राम्रो र नराम्रो दुई निर्णयले केन्द्रसम्म पनि प्रभाव पार्ने भएको हुनाले म अध्यक्ष कमरेड सुदर्शन बरालकै कुरालाई भनेर भन्न चाहन्छु, तपाईँहरू दायाँ हाँगो बायाँ हाँगो, फलाना नेता फलाना काका फलाना बाबाको होइन, यहीँकै प्रतिनिधिहरूको बहसबाट छलफलबाट आफ्नो नेता भोलिसम्म चयन गर्नुहुनेछ, यो शुभकामना राख्न चाहन्छु। तपाईँ सबैलाई म अर्को पनि भन्न चाहन्छु, आज मैले धेरै जिल्लाका भाइहरूले कहिलेकाहीँ फोन गर्नुहुन्छ बिर्सेर, दाइ यसपल्ट मेरो केन्द्रीय समितिमा दाबी छ, मलाई केन्द्रीय सदस्य बनाउनुहोस् भन्नुहुन्छ। आज प्रदेशको यो हलमा आउँदा धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यसपल्ट मलाई दिनुहोस् मौका। मैले भनेको छु, मैले मौका दिने होइन, तपाईँलाई तपाईँको प्रदेश सम्मेलनले मौका दिने हो। तपाईँले गरेको कामको आधारमा विश्वास गरेर तपाईँले नेता बन्ने अवसर दिने हो। त्यसकारण नेताहरूको घर नगुहार्नुहोस्, हामीलाई नगुहार्नुहोस्, मैले यही भनेको छु। तपाईँहरू सबै खुल्ला प्रतिस्पर्धी हो। तपाईँहरू सबै यहाँ आएका करिब 373 आसपास प्रतिनिधि, आयोजक कमिटी 72 जना, 109वटा स्थानीय तहबाट दुई दुईजना र 12वटा जिल्लाबाट 5-5 जना प्रतिनिधि जति हुनुहुन्छ, तपाईँहरू सबै दावेदार कमरेडहरू। म तपाईँहरूलाई स्वच्छ प्रतिस्पर्धाको निम्ति स्वच्छ रूपमा छलफल बहस गरेर नेतृत्व चयन गर्नको निम्ति आग्रह गर्न चाहन्छु। केन्द्रीय कार्यालय समय व्यस्तताको कारणले हामी तपाईँहरूसँग सबैजना बोल्न सकेनौँ। अध्यक्ष बोल्ने, इन्चार्ज बोल्ने कार्यतालिका हामीले बनाएका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबैको एकमत छ, यसपटक हामीले आठवटै प्रदेश सर्वसम्मत बना भनेका छौँ। सर्वसम्मत बनाउने योजना अन्तर्गत विशेष प्रदेशमा हामीले सर्वसम्मत नेतृत्व चयन गरिसकेका छौँ। कर्णाली प्रदेश विशेष प्रदेशले दाङबाटै अध्यक्ष प्राप्त गरेको छ। नवीन थापा न्युटन अध्यक्ष बन्नुभयो। कर्णाली प्रदेशले लक्ष्मण ओलीलाई कर्णाली प्रदेशको अध्यक्ष बनाएर सम्पूर्ण पदाधिकारी टुङ्गाइसकेको छ। सुदूरपश्चिम प्रदेशको सम्मेलन जारी छ। अध्यक्ष कमरेड प्रचण्ड आज सुदूरपश्चिम आउने भएको हुनाले त्यो समयलाई ध्यान दिँदै केही दिनलाई बन्द सत्र स्थगित गरेको छ। कार्यक्रम सबै पारित गरेर नेतृत्व चयन प्रक्रिया बाँकी रहेको छ। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले लुम्बिनी प्रदेशको आदरणीय इन्चार्ज कमरेड बलदेव दाईसँग हिजो मेरो कुरा भएको थियो, सुदर्शन कमरेडसँग कुरा भएको थियो। हामी दावेदारहरूलाई, आकाङ्क्षीहरूलाई र यहाँका केन्द्रीय सदस्य सबैलाई आलो पालो बोलाउँदै बस्छौँ, भेट्छौँ, कुरा गर्छौँ। मुकेशजीले, मनिषाजीले पनि भन्नुभयो हामी दावेदार साथीहरूसँग बस्छौँ, हामी सर्वसम्मत गराउँछौँ भन्नुभएको छ। केन्द्रको स्पिड जे छ त्यही स्पिड पार्टीको छ, त्यही स्पिड यो प्रदेश हाँक्ने सङ्गठनको नेताहरूको छ। त्यसकारण म तपाईँहरूलाई धेरै मनोविज्ञानहरू विकेन्द्रित नगरी।
सङ्गठनको केन्द्र, पार्टी हेडक्वार्टर र प्रदेश पार्टी हेडक्वार्टरले जे योजना बनाउँदैछ, जे सोचिराखेको छ त्यसमा केन्द्रित बनेर लाग्न आग्रह गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ, आज नेपालको युवा आन्दोलन गम्भीर समीक्षा गर्ने अवस्थामा छ। आज नेपालको माओवादी आन्दोलन गम्भीर समीक्षा गर्ने अवस्थामा छ। आज एकाथरी मान्छेहरू भन्दै गर्दैछन्, एकाथरी मान्छेहरूले भन्ने गरेका छन्, युवा भनेको चुनावमा प्रयोग गर्ने चिज मात्रै हो, युवा भनेको चुनावमा प्रयोग गर्ने नेताहरूलाई अप्ठ्यारो गर्दा मात्रै प्रयोग गर्ने भनेका छन्। म खबरदारीका साथ भन्न चाहन्छु, हाम्रो नेता कमरेडहरूलाई साँची राखेर भन्न चाहन्छु, युवा नेताहरूको सुरक्षा गर्ने चुनावमा प्रयोग हुने मात्र होइन, सुरक्षा पनि गर्छ। आवश्यकतामा चुनावमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रलाई मत दिन, मतदाता संरक्षण गर्न, सङ्कलन गर्न पनि काम गर्छ। तर यसले आफ्नो नीति निर्माण गर्न, आफ्नो योजना निर्माण गर्न र आम युवाहरूको समस्यालाई सम्बोधन गर्न पार्टीका नेता वा पार्टीले गर्ने गल्तीमाथि पनि औँला ठडाउन खबरदारी गर्न तयार छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब बन्ने वाइसेल, अब बन्ने तपाईँ जो जो नेता बन्नुहुन्छ, जसले दावेदारी गर्नुभएको छ, तपाईँ सबैले कसैको दलाली र चाकरी गर्ने होइन, कसैलाई दाई भनेर मक्ख बनाउनलाई होइन। कमरेड, तपाईँको यो कुरामा मेरो असहमति छ, यो असहमति छ मेरो, तपाईँ सकिनुहोस् भन्ने खबरदारी गर्न सक्ने नेता चाहिएको छ, त्यस्तो सङ्गठन चाहिएको छ। म तपाईँहरूलाई यो सङ्गठन निर्माण गर्न, त्यस्तो खाले नेता चयन गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले राम्रो नीति बनाउनु भएन भने विश्वले चिन्ने लुम्बिनी ओझेलमा पर्नेछ। विश्वले चिन्ने लुम्बिनी धार्मिक स्थलले मात्र होइन, अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबले मात्र होइन, माओवादी जनयुद्धको आधार इलाका सयौं योद्धाहरू मरेको, शहादत प्राप्त गरेको कमरेड किमबहादुर थापा, सुनिल कमरेड परिवर्तन, कमरेड धनमाया श्रेष्ठ, लली रोकाहरू जस्ता अघिल्लो थालनीका चरणमा रगत बहेका शहीदहरू हुनुहुन्छ। तपाईँ माओवादी बन्ने, शहीदको सपना पुरा गर्ने वा केही दलाल, केही भतुवाहरूको पछि लागेर व्यर्थमा समय बिताउने तपाईँले निर्णय गर्नुपर्ने बेला आएको छ। म तपाईँहरूलाई भन्छु, युवा साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामीले हाम्रो माओपार्टी नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डले नेपाललाई जसरी एउटै मालामा उन्दै हुनुहुन्छ, नेपालका सबै राजनीतिक पार्टीहरूलाई, समाजवादी पार्टी र कम्युनिस्ट पार्टीहरूलाई वाम आन्दोलनको एउटै मालामा जसरी लिँदै हुनुहुन्छ, वाइसेल नेपालले देशका सबै युवा सङ्गठनसँग छलफल गरिराखेको छ। हामीले भनेका छौँ, यदि तपाईँ गणतन्त्रवादी हो भने, यदि तपाईँ समाजवादलाई कार्यदिशा मान्ने पार्टीको सदस्य हो भने, यदि तपाईँ नेपालका 42.56% युवाका समस्या समाधान गर्ने, प्रतिनिधित्व गर्ने युवा सङ्गठनको नेता बन्ने हो भने तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु र आग्रह गरेको पनि छु, साथीहरू, अब आफ्नो पार्टीको झन्डामा, आफ्नो नेताको वरिपरिको किल्लामा बसेर हुँदैन। माओपार्टी अध्यक्ष कमरेड प्रचण्ड र लुम्बिनीको हकमा यहाँको अध्यक्ष र इन्चार्ज कमरेडले लिएको सबै कार्ययोजना तपाईँहरूले हुबहु आम युवाहरूको बिचमा पुर्याएर सम्भव छ, अनि मात्र हामीले लुम्बिनीको नाम राख्न सक्छौँ। लुम्बिनी त्यत्तिकै लुम्बिनी बनेको छैन। जनयुद्धमा 5-7 जना डिभिजन कमान्डर हुँदा, डेपुटी कमान्डर हुँदा यही ठाउँबाट कतिजना थिए तपाईँहरूलाई थाहा छ। आज वाइसेलको अध्यक्ष एउटा सुबोध शेर्पाली, केरसिङ कुँवर उपाध्यक्ष, गणेश साई महासचिव, पुष्पजीहरू, रतनजीहरू थुप्रै पदाधिकारी हुनुहुन्छ। हामीलाई पनि प्रश्न छ, हामीलाई पनि चिन्ता छ। तपाईँहरूले गल्ती गर्ने हरेक कुराको, हरेक सवालको जवाब हामीले पनि दिनुपर्छ। हामीले गर्ने हरेक समस्याको भोगाई तपाईँले पनि भोग्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु कमरेडहरू, माओवादीहरू सुतेर लत्रेर घिसेर बस्ने होइन। माओवादीले यो समाजमा बदमासी गर्ने, यो समाजलाई अन्धकारमा पुर्याउने सबैलाई लतारेर सडकमा लिएर जनताको पक्षमा उभाउने पार्टी हो माओवादी। त्यो गर्न लुम्बिनी प्रदेश तयार छ कि छैन? त्यो गर्न लुम्बिनी प्रदेशका तपाईँ युवा साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले कार्यदिशा दिएका छौँ, हामीले कार्यक्रम दिएका छौँ, हामीले कार्यविधि दिएका छौँ। कार्यविधि निर्माणको संयोजक कमरेड कसम गुरुङ आज तपाईँहरूको बिचमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हामीले तपाईँहरूलाई भनेका छौँ, एउटा जिल्लाले अब एकजना मात्रै केन्द्रीय सदस्य पाउँछ हामीले भनेका छौँ। आज तपाईँहरू 5 जना 7 जना हुनुहुन्छ। कोहीले तेर्सो बाटो प्रयोग गरेर आउनुभएको छ, कोही ठाडो बाटो प्रयोग गर्नुभएको छ, त्यो सबै जिम्मेवारी मैले लिन्छु, केन्द्रीय समिति लिन्छ। तर अब तपाईँ आफ्नो जिल्लामा काम गर्नु भएन, आफ्नो कुनै विशेष नेताको मात्रै कुरा सुनेर तपाईँले पढे जिम्मेवारी पाउँछु, फेरि म केन्द्रीय समिति सदस्य पदाधिकारी बन्छु भन्ने सोच्नुभएको छ भने तपाईँले आफ्नो राजनीतिक जीवनमा ठुलो गल्ती गर्दै हुनुहुन्छ। अब हामीले सङ्कल्प गरेका छौँ, कार्यालय टिमको सङ्कल्प छ, केन्द्रीय समितिको सङ्कल्प छ। अब हामीलाई चाकरी गरेको आधारमा, हामीलाई दलाली गरेको आधारमा अथवा हामीले अलिअलि भ्रमित गरेको आधारमा कोहीलाई पनि नेता बनाउँदैनौँ। यो हाम्रो प्रतिबद्धता छ तपाईँहरूलाई नेता बनाउने। त्यसकारण कमरेडहरू, म तपाईँहरूसँग धेरै बोल्दैन। आज देशको सबै नजर माओवादी केन्द्रमा छ। आज कमरेड प्रचण्डमा मुलुकले के गर्छ, प्रचण्डले कहाँ खान्छ, कहाँ सुत्छ, के हेरिराखेको छ प्रचण्ड भनिराखेका छन्, हामी भनिराखेका छौँ। र मैले यहीँबाट भन्न चाहन्छु, प्रचण्डले केही पनि गर्नु हुँदैन। प्रचण्डले गर्ने भनेको जनताको समस्या जहाँ जहाँ छ ती समस्या सम्बोधन गर्नु प्रचण्ड गाउँ गाउँ पुग्नुहुन्छ। अब मध्य पहाडी लोकमार्ग हुँदै फेरि माथिल्लो नेपाललाई जोड्ने अभियानमा प्रचण्ड निस्किनु भएको छ। तराईको अभियान सकिसकेको छ। नेपालका कुशल व्यवस्थापक प्रशासकहरूलाई सही ठाउँमा जिम्मेवारी दिने काममा प्रचण्ड सरकारमा जाँदा गर्नुहुन्छ। हामी यही भन्दै गइराखेका छौँ। तपाईँहरूलाई म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, आज यो हलमा बस्दा पनि हामी निकै गर्मीमा छौँ। यो गर्मी सङ्गठन निर्माणको चतारोको गर्मी पनि छ, यो गर्मी प्राकृतिक गर्मी पनि छ। तर आज गाउँ गाउँमा यो गर्मीलाई कम गर्न बिजुलीका पोलहरू हामीले गाडेका छौँ। विद्युतीकरण, देशलाई नै विद्युतीकरण गरेका छौँ, देशलाई उज्यालो बनाएका छौँ। आज कमरेड केपी ओली र शेरबहादुर देउवाहरू देशलाई फेरि एकपटक इन्भर्टर युगमा लान सकिन्छ कि, देशलाई फेरि एकपटक अन्धकारमा बनाउन सकिन्छ कि भनेर माफिया र दलालहरूको सेटिङ गरेर कुलमानहरूको बहिर्गमन गराइसकेपछि रातारात अघोषित रूपमा लोड सेटिङ गराइरहेका छन्। म वाइसेलको 12वटै जिल्लाका अध्यक्ष इन्चार्ज कमरेडलाई भन्न चाहन्छु, तपाईँहरू यदि फर्के लगतै तपाईँले अहिले यो सम्मेलनमा के जिम्मेवारी पाउनुहुन्छ पाउनुहुन्न फरक कुरा हो, तर तपाईँ केन्द्रीय सदस्य जिल्ला इन्चार्ज हुनुहुन्छ। तपाईँहरू आफ्नो जिल्ला गएर नेपाल विद्युत प्राधिकरणको सबै अफिसमा एउटा ज्ञापन पत्र बुझाउनुहोला। हामीलाई अन्धकार चाहिएको छैन, हामीलाई उज्यालो चाहिन्छ। यदि अन्धकार गरायो भने हामी तिमीहरूलाई तह लगाउँछौँ भनेर भन्न जरुरी छ। आज देश अन्धकारमा बस्दैन। विज्ञान प्रविधिको युगले आज समाज विश्व, हिजो हामी एउटा साम्राज्यवादलाई गाली गर्थ्यौँ, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय।